गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटे ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। म माता भगवतीको चरणकमलमा, भगवान श्री हनुमानजीको चरणकमलमा, भगवान विष्णु र शिवको चरणकमलमा नमन गर्दै हजुरहरूका कुलपितृहरूले हजुरलाई आशीर्वाद प्रदान गरून् भनेर आजको विशेष श्रृङ्खलालाई म सुरुवात गर्न चाहन्छु। मेष राशिका व्यक्तिहरूले जीवनमा भुलेर पनि गर्न नहुने 100वटा गल्तीहरू, जन्मदेखि मृत्युसम्ममा अत्यन्तै महत्त्वपूर्ण कुराहरूलाई मैले आज लिएर उपस्थित भएको छु, जुन मेष राशिको लागि जान्नै पर्ने कुराहरू छन्। जन्मदेखि मृत्युसम्ममा यदि तपाईँ यी गल्ती गर्नुभयो भने कहीँ न कहीँ तपाईँ जीवनमा गएर ठोकर खानुहुनेछ। तपाईँको दुःखले छोड्ने छैन, शोकले छोड्ने छैन, कष्टले छोड्ने छैन। त्यसकारणले यी गल्तीहरू भुलेर पनि तपाईँले सपनामा पनि नसोच्नुहोला र त्यसका कारणले यी सुधार गर्नुपर्ने गल्तीहरू छन्। यदि तपाईँ मनुष्यको चोला लिएर जन्मिसक्नु भएको छ, जन्मनु भएको छ भने तपाईँले सुधार गर्नुपर्ने गल्ती गर्न नहुने गल्तीहरू 100वटा गल्तीहरू छन्। त्यसैको विषयमा मैले आज भिडियो बनाउँदैछु। देश विदेशमा बस्नुहुने पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यो भिडियो हेरेर साथ दिनुहुने फेरि पनि यहाँहरूलाई नमन छ। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो छोरा छोरी, नाति पनाति, घर परिवारको कसैको पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा निरन्तर सम्पर्क गर्न सक्नुहुन्छ। र तन्त्र मन्त्र यन्त्र वास्तु पूजा, ग्रह स्वस्ति शान्ति, विवाह व्रतबन्ध, पूजा पाठ, एकाह सप्ताह, भागवत कथाहरू, पितृ कार्यहरूका लागि पनि हामीलाई सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको कल्याण होस्। र म आज मेष राशिका व्यक्तिहरूले गर्न नहुने, जीवनमा भुलेर पनि गर्न नहुने गल्तीहरूको विषयमा अत्यन्तै महत्त्वपूर्ण कुराहरूसँग जोडिएको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर हामी भगवानसँग विशेष गरेर प्रार्थना गर्दै अगाडि बढिसकेको छु। मेष राशिका व्यक्तिले पहिलो नम्बरमा गर्न नहुने, एक नम्बरमा रिसमा तुरुन्त निर्णय लिने काम। रिस त सबैलाई उठ्छ, मनुष्य जन्म पनि हो, कसैलाई रिस कम छ भने कसैलाई उठिहाल्छ। रिसमा तुरुन्त निर्णय लिने गल्ती चाहिँ एक नम्बरमा कहिल्यै पनि नगर्नुहोला है। दोस्रो नम्बरमा मेष राशिको व्यक्ति हुनुहुन्छ भने बिना सोच, बिना प्लानिङ जोखिम लिने कामहरू कहिल्यै पनि नगर्नुहोला। अरूको कुरा नसुन्नुहोस्, किनकि तपाईँ आफू एउटा योग्य व्यक्ति हो, एउटा सफल व्यक्ति हो, एउटा साहसी व्यक्ति हो, एउटा आत्मबलले भरिएको व्यक्ति हो र यसको स्वामी प्रतिनिधि मङ्गल हुन्। त्यसका कारणले अरूको कुरा नसुन्नुहोस्। र अधैर्य भनेको धैर्य हुन नसक्ने, अधैर्य भएर कहिले पनि नबस्नुहोस्। मेष राशिको व्यक्तिले काम अधुरो कहिल्यै नछोड्नुहोस् है। मैले आज तपाईँलाई मेष राशिका व्यक्तिहरूले गर्न नहुने गल्तीको बारेमा बताउँदैछु। र अत्याधिक अहङ्कार जुन हुन्छ नि, रिस मानिसमा, त्यो कहिल्यै पनि मेष राशिले नगर्नु होला। यसले सफलताको बाटोहरूमा तपाईँको अवरोधहरू लिएर आउँछ र विनाशकाले बुद्धि विपरीत। त्यसकारणले साथीको अपमान पनि कहिल्यै नगर्नुहोस्, बरु आफ्नो बाटो जानुहोस्, आफ्नो बाटो आउनुहोस्। अपमान गर्ने कार्य मेष राशिले कहिले पनि नगर्नुहोस्। र अर्को कुरा, हतारमा लगानी गर्ने कामहरू पनि कहिलेकाहीँ व्यापार व्यवसायहरू, इन्भेस्टहरू जुन कुरा छ, हतारमा आवेशमा आएर नगर्नुहोस्। र तपाईँले चाहिँ अनावश्यक झगडाबाट जोगिनुपर्छ। मेष राशिको व्यक्ति हुनुहुन्छ भने अनावश्यक झगडा, वाद विवाद, अप्ठ्यारा परिस्थिति योबाट जोगिनुपर्छ है। आफ्नो स्वास्थ्यको जहिले पनि ख्याल गर्नुपर्छ मेष राशिका व्यक्तिले र परिवारमा समय दिनुपर्छ है। एकदमै यो ग्रह गोचरहरू हामीले हेर्दाखेरि मेष राशिले परिवारको लागि समय निकाल्नुपर्छ। र अर्को कुरा, आवेगमा आएर जुन बोल्ने कामहरू मेष राशिले कहिल्यै पनि गर्नु हुँदैन र जिद्दीपन बढाउनु हुँदैन। मेष राशिका व्यक्तिले जुन घमण्डीपन छ नि, जुन जिद्दीपन छ नि, जुन ओभर थिङ्किङ जुन मै हो भन्ने जस्तो कुराहरूलाई रोक्नुपर्छ मेष राशिले। गलत सङ्गत कहिल्यै पनि नगर्नु मेष राशिका व्यक्तिहरूले यो कुरालाई ख्याल गर्नुपर्छ। बिना योजना, बिना प्लानिङ, बिना टाइमिङ, बिना तपाईँको एउटा समय त्यो अनुसार कहिल्यै पनि व्यापार सुरु नगर्नुहोला र बिना योजना व्यापार सुरु गर्नु तपाईँको लागि घातक बन्न सक्छ। अर्को कुरा, अत्याधिक खर्च गर्ने बानी यदि छ भने मेष राशिका व्यक्तिहरूले त्यसलाई रोक्नुपर्छ। ऋण लिएर विलासिता गर्नु त्यो चाहिँ कहिल्यै गर्नु हुँदैन। ऋण लिएर मनोरञ्जन गर्ने, रमाउने, होइन, इन्जोय गर्ने कामहरू नगर्नुहोला। आफ्नो गल्ती स्वीकार तपाईँले गर्नु सिक्नुपर्छ। आलोचना सहन नसक्नु मेष राशिको व्यक्तिहरूका लागि एकदमै कठिन हुन्छ र भोलि गएर आलोचना पनि सहन सिक्नुपर्छ। अनि पढाइमा लापरवाही गर्नु यो मेष राशिको कमजोरी हो, गल्ती हो। त्यो कारणले यसलाई नै सुधार गर्नुपर्छ। गुरुजनको अपमान गर्ने, बढी बोल्ने, यो कार्यहरू पनि गल्ती हो तपाईँको लागि। यस्ता कुराहरूलाई त्याग गर्नुपर्छ। झुट बोल्नुबाट जोगिनुपर्छ। रिसलाई शक्ति ठान्नु, म बलवान छु भन्नु, यो गल्ती पनि मेष राशिका व्यक्तिहरूले गर्नु हुँदैन। र साथीलाई धोका दिनु कामहरू पनि कहिल्यै नगर्नुहोला। प्रेम सम्बन्धमा हतारमा निर्णय लिने, हतारमा शारीरिक सम्बन्धहरू गर्ने कुराहरू मेष राशिका व्यक्तिहरूले कहिले पनि नगर्नुहोला। यो पनि तपाईँको एउटा कमजोरी पक्ष हो। र अनि अर्को कुरा, आत्मविश्वासलाई घमण्ड बनाउनु नै तपाईँको लागि ठुलो गल्ती हुन सक्छ। त्यसका कारणले त्यो कुरालाई पनि सुधार गर्नुपर्छ। बिना प्रमाण कसैलाई दोष दिनु यो तपाईँको सहँदैन, त्यसका कारणले नगर्नुहोला। सानो कुरामा रिसाउनु तपाईँलाई शोभा दिँदैन। स्वास्थ्य परीक्षण नगर्नु, म बलियो छु भन्नु, त्यो तपाईँको मूर्खता हो। अनि अर्को कुरा, अनियमित जीवनशैली अपनाउनु, यो तपाईँको मूर्खता हो। त्यसका कारणले यसलाई पनि कम गर्नुपर्छ। अनि निद्रा कम लिनु, कम सुत्नु, यो चाहिँ तपाईँको लागि राम्रो हुँदैन। त्यसका कारणले निद्रा पुरा लिनुपर्छ। खानपिनमा जे पायो त्यही खानु लापरवाही गर्नु तपाईँको लागि हानिकारक बन्न सक्छ। त्यसका कारणले तपाईँले यो पनि नगर्नुहोला। अरूको सफलता देखेर मेष राशिका व्यक्तिहरू जल्नु, ईर्ष्या गर्नु, यो तपाईँको लागि शोभा दिँदैन। बिना कारण कुनै प्रतिस्पर्धा गर्नु हैन, त्यो पनि तपाईँको लागि राम्रो हुँदैन। एकैचोटि धेरै काम गर्छु, म बलियो छु, म आत्मबल छ, म एकदम बलियो छु भनेर त्यो पनि कहिले कल्पना नगर्नु र नसोच्नु। र आफ्नो क्षमताभन्दा बढी जोखिम, ओहो मैले सक्छु भनेर पनि त्यो पनि मेष राशिका व्यक्तिहरूले कहिल्यै पनि नगर्नु। र धार्मिक र आध्यात्मिक पक्षलाई राम्रोसँग तपाईँले चिन्नुपर्छ, त्यसलाई अनदेखा जस्तो कार्यहरू नगर्नुहोला। र अरूलाई नियन्त्रण गर्न खोज्नु तपाईँको लागि गलत हुनसक्छ, गल्ती हुनसक्छ, त्यसलाई पनि सुधार गर्नुपर्छ मेष राशिका व्यक्तिहरूले। र नकारात्मक सोच दिमागमा कहिल्यै पनि नराख्नु, यो तपाईँको विशेष मैले आज यस्तो 100वटा कुराहरू बताउँदैछु मेष राशिका व्यक्तिहरूलाई। र अत्याधिक क्रोध र रिस दबाएर राख्नु, त्यो पनि तपाईँको लागि डिप्रेसन हानिकारकको योग हो। त्यसका कारणले यी कुराहरूमा विशेष ध्यान दिनुहोला। व्यापारमा बेइमानी गर्ने कामहरू सकेसम्म नगर्नुहोस्। ठगी गर्ने कामहरू, व्यापारमा धेरै लोभ लालच गर्ने कामहरू नगर्नुहोला। र अर्को कुरा, परिवारसँग तपाईँको लागि कठोर व्यवहार कहिले पनि नगर्नुहोस् है। तपाईँको लागि सन्तानको भावना नबुझ्नु तपाईँको मूर्खता हुनसक्छ। सन्तानको भावनालाई बुझ्ने कोसिस गर्नुहोस्। समयको मूल्य बुझ्नु भएन भने समयले तपाईँलाई पर्खँदैन। समयको मूल्य बुझेर अगाडि बढ्नुहोस् र यो तपाईँको गल्ती हुन सक्छन् होइन। पैसा देखाएर घमण्ड गर्ने कार्यहरू कहिले पनि नगर्नुहोस्। सबैसँग आफ्नो कुराहरूमा झुक्नुहोस् र अरूको सल्लाहलाई सधैँ गलत मान्नु तपाईँको गलती हो र यो सुधार गर्नुपर्ने कुरा हो। मैले मेष राशिभित्र आउने 100वटा कुराहरू, जुन 100वटा गल्ती गर्न नहुने मेष राशिका बारेमा बताउँदैछु। अनावश्यक बहस गर्नु होइन, अरूको सल्लाहलाई सधैँ गलत मान्नु, यो मेष राशिको लागि कहिल्यै पनि नगर्नु होला। मेष राशिले आफ्नो कामको जिम्मेवारी नलिनु होइन, अरूले गरिदिन्छ भनेर भर पर्नु, त्यो काम पनि नगर्नुहोस्। गल्ती गर्ने बानीलाई छोडिदिनुपर्छ तपाईँले, त्यो नछोड्नु तपाईँको लागि गल्ती हो। सीमा सम्बन्ध तोड्नु यो पनि गल्ती हुनसक्छ। बिना सोचेर सम्झेर बोल्नु पनि तपाईँको लागि गल्ती हो। भविष्यका योजना नबनाउनु र बिना योजनाको साथ अगाडि बढ्छु भन्ने त्यो कार्य नगर्नुहोला। र आत्म अनुशासन कमजोर बनाउनु गल्ती हो। धेरै हतार गर्नु पनि तपाईँको लागि राम्रो मानिँदैन। पुराना गल्तीबाट नसिक्नु है, पुरानो गल्तीलाई नहेर्नु, पुरानो गल्तीबाट नसिक्नु पनि यो तपाईँको गल्ती हुनसक्छ। धेरै हतार गर्नु पनि तपाईँको गल्ती हो। पुराना गल्तीबाट नसिक्नु पनि गल्ती हो। र अरूको विश्वास तोड्नु, अरूलाई निचो देखाउनु, अरूको आत्मविश्वासलाई घटाउने काम पनि मेष राशिका व्यक्तिहरूले नगर्नु होला। धेरै शङ्का गर्ने बानी मेष राशिका लागि हानिकारक हुन्छ। गलत व्यक्तिमाथि भरोसा गर्नु यो पनि तपाईँको लागि गल्ती हुनसक्छ। व्यापारमा लालच गर्नु तपाईँको लागि गल्ती नै हो। गलत निर्णयलाई लुकाउने कार्यहरू मेष राशिका व्यक्तिहरूले कहिले पनि नगरिदिनु होला। बिना जानकारी ठुलो लगानी गर्नुभयो भने पछि गएर पश्चाताप हुनसक्छ, त्यो कुरालाई ख्याल गर्नुहोला। र आफ्नो शरीरलाई आराम नदिनु, एकदमै लागि पर्नु पनि तपाईँको लागि भोलि गएर अप्ठ्यारो पर्न सक्नुहुन्छ। त्यसका कारणले गर्दा आफ्नो शरीरलाई पनि आराम दिनुहोला। अत्याधिक तनाव लिने कामहरू कहिल्यै पनि मेष राशिका व्यक्तिले नगर्नुहोला। परिवारको सल्लाह व्यवस्थापन गर्नुपर्छ। सामाजिक सम्बन्धलाई बिगार्ने कामहरू कहिल्यै पनि नगर्नुहोला। र आध्यात्मिक प्रतिस्पर्धामा बन्नु त्यो गलत हुनसक्छ। त्यसका कारणले धर्ममा प्रतिस्पर्धी बन्नुहोस् र अरूलाई चाहिँ चोट पुग्ने बोली कहिले नबोल्नुहोस् मेष राशिका व्यक्तिहरूले। समयमा काम पुरा नगर्नु तपाईँको त्यो पनि गल्ती हुनसक्छ हैन। मानिसहरूमा धेरै गल्ती हुन्छन्, सबैले सबै पाठहरू सिकेर आएको हुँदैन, सबै गुणबाट सम्पन्न छ भन्ने हुँदैन। नकारात्मक मानिससँग बस्नु तपाईँको गल्ती हुनसक्छ। मांस मदिरा आदि नकारात्मक सोच राख्ने व्यक्तिसँग बस्नु तपाईँको लागि अप्ठ्यारो हुनसक्छ। त्यसका कारणले ती गल्तीहरूलाई सुधार गर्नुपर्छ। अरूको सफलता घटाएर हेर्नु, आफूलाई चाहिँ प्राथमिकता दिनु, त्यो पनि तपाईँको गलत हुनसक्छ। जिम्मेवारीबाट भाग्नु यो तपाईँको गल्ती हुनसक्छ। हार स्वीकार गर्न नसक्नु यो तपाईँको गल्ती नै हुनसक्छ। पढाइमा ध्यान भङ्ग गर्नु यो पनि तपाईँको गल्ती हुनसक्छ। मोबाइल मनोरञ्जनमा धेरै समय बिताउनु तपाईँको लागि हानिकारक हुनसक्छ। स्वास्थ्यभन्दा कामलाई मात्र प्राथमिकता दिनु त्यो पनि गल्ती हुनसक्छ। आफ्नो भावना नियन्त्रण नगर्नु त्यो पनि तपाईँको लागि गलत हुनसक्छ। भोलि गएर गलत सम्बन्धमा फस्नु हैन, त्यो तपाईँको गलत हुनसक्छ। र यसै गरी रिसमा पैसा खर्च गर्नु त्यो भोलि गएर पश्चाताप हुनसक्छ। सानो सफलतामा घमण्ड नगर्नु होला मेष राशिका व्यक्तिहरूलाई। यी 100वटा गल्तीहरू मैले तपाईँलाई बताउँदैछु। र आत्मविश्वास गुमाउनु हैन, मेहनतमा भन्दा भाग्यमा भर पर्नु, यो सबै तपाईँका गल्तीका कारणहरू हुन सक्छन्। र धैर्य गुमाउनु पनि, अरूलाई दोष देखाएर निचो हुनु, यी सबै तपाईँका लागि जोखिम हुन सक्छन्। जोखिमको सही मूल्याङ्कन नगर्नु पनि तपाईँको गल्ती हुनसक्छ। त्यसका कारणले नशालु पदार्थहरू प्रयोग गर्नु तपाईँको लागि हानिकारक हुनसक्छ। शरीरलाई अत्याधिक थकित बनाउनु, कामको तनाव घरमा ल्याउनु, यो सबै तपाईँका लागि गल्तीका कारण एउटा परिवारमा विष बराबर हुनसक्छ। आफ्नो प्रतिभा व्यवस्थापन नगर्नु तपाईँको त्यो पनि एउटा ऊ हुनसक्छ, गल्ती हुनसक्छ। मनको शान्ति बिगार्ने काम कहिले पनि नगर्नुहोस्। अरूलाई अपमान गरेर आफू ठुलो देखिने खोज्ने कामहरू कहिले पनि नगर्नुहोस् र असफलतामा निराश भएर कहिले पनि नबस्नुहोस् र आध्यात्मिक तपाईँको शक्ति कमजोर बनाउने र म कमजोर छु भन्ने कहिले पनि नआँट्नुहोस् र क्रोधमा रिसमा गलत शब्दको प्रयोग कहिले पनि नगर्नुहोला र जीवनमा लक्ष्यविहीन हुनु त्यो पनि तपाईँको गल्ती हो र मलाई सबै थाहा छ भन्ने सोच राख्नु पनि गल्ती हुनसक्छ। त्यस कारणले यी 100वटा कुराहरूलाई चाहिँ एकदमै तपाईँलाई मार्गदर्शन हुन्छन्। त्यसका कारणले कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला, नबिर्सनुहोला। फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर सबैमा तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। म पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राएको छु। सबैको जय होस्, सबैको कल्याण होस्। फेरि हामी फेरि अर्को भिडियोमा पनि भेट्नेछु। तपाईँलाई चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई विशेष गरेर कमेन्ट बक्समा कमेन्ट गर्दै।